बालेन शाहजीको क्रेज उहाँले देख्नुभयो। दमकमा मात्रै होइन, जानकी मन्दिरमा दर्शन गरेर बोलेको स्पिचदेखि लाहान हुँदै, दमक हुँदै, ताप्लेजुङ हुँदै, पाथिभरा हुँदै फर्किँदाखेरि तेह्रथुम आठराई पुगेका छन्, आठराई हुँदै आएको जुन क्रेज देखे, देशभरि मात्रै होइन संसारभरिका वर्ल्डका टप टप मिडिया हाउसले र नेपालका सबै हाउसले बालेन शाह मात्रै देखो।
हो।
बच्चादेखि बुढा वृद्धसम्म सबै बालेन शाह मात्रै भन्छन्। पुराना अनुहारलाई रिप्लेस गर्न खोज्ने, नयाँ मान्छे आऊ मुलुक बनाऊ भन्ने मात्रै इरादा छ, अरू केही छैन। यिनै 35 वर्षसम्म शासन गर्ने शासकहरूको कारणबाट नेपालीहरू विदेशमा जाँदा केपी शर्मा ओलीज्यू नाङ्गे झार पार्छन्। नेपाली भनेपछि त्यस्तो तपाईहरुले हालत पार्नुभयो। प्रहरीहरूले यसो चेक जाँच गर्नलाई हजुर यसो जाँच्नुपर्छ भन्दाखेरि उहाँलाई त्यत्रो टाउको दुख्छ, तपाई कति कमजोर हुनुभएछ, तपाईले त हार स्वीकार गरेर आउनु भएको भन्ने बुझियो। त्यसकारण एयरपोर्टमा ती जाँच्ने सबै स्टाफहरूलाई बधाई दिन चाहन्छु। पहिला जेल बस्दाखेरि पनि मान्छे काटेको आरोप लागेको, 23 गतेमा त्यत्रो मान्छे मरिराखेका छन्, फेरि भर्खर झापाबाट आउनुभएको रना छुटेर आमसभामा मान्छे नै छैनन्, झापा जिल्लामा त अब ढाँट्नै सकिँदैन। उहाँको विशाल आमसभामा 2000 मान्छे कटेनन् भनेपछि हार स्वीकार भयो नि। चुनाव भइगयो भने बालेन शाह प्रधानमन्त्री, नेपाल एकीकरण गरेको श्री 5 बडा महाराज धीराज सरकार पृथ्वीनारायण शाहले हो। त्यसकारण हामी नेपाली हौँ, हामी कसैका गुलाम पनि होइनौँ, दास पनि होइनौँ। त्यो परम्परा वंश राजा र प्रजा भनेको नेपालमा फाप्छ। त्यसकारण राजालाई संवैधानिक राजाको रूपमा मलाई विश्वास लाग्छ तपाईँ प्रधानमन्त्री भएपछि सिंहासनमा राजा राख्नुहुनेछ। नेपालमा राज संस्था फाप्छ, राज संस्था भएन भने नेपाल सकिन्छ। मलाई त चेक जाँच गर्नु पनि हुँदैन, मैले जे भनौँ त्यही कानुन बन्नुपर्छ भन्ने मानसिकता उहाँमा रहेछ। त्यो तोडियो, अस्ति दमकबाटै तोडियो। चेक जाँच गरे बापत रोइलो चाहिँ नगर्नु, लाज हुन्छ। अनि अरू सबैको चेक जाँच हुनुपर्ने, उहाँलाई चाहिँ हजुर यताबाट भनेर हात्तीमा चढाएर ल्याउनु पर्ने हो र। पहिलोचोटि एयरपोर्टले राम्रो काम गरो। बालेन्द्र शाह भनेको चप्पल पड्काउँदै आएर कार्यकर्तासँग यस्तो हजुर यस्तो यस्तो भनेर ढाँट्दै आएर राजनीति गरेको होइन कि अब मतसत बोकेर जित्नलाई चाहिँ अलिक गाह्रै पर्छ। पहिलाको जस्तो समय छैन, बागमतीमा धेरै पानी बगिसक्यो। तपाईँहरूलाई चुनाव गराउनको लागि बनाइएको, तपाईँहरू जब मन्त्री बन्नुभयो अलिअलि चास्नी चाख्न पाउनुभयो क्या र तपाईँहरू लोभिनुभयो। ए 6 महिना हुँदाखेरि त्यस्तो मालामाल हुँदो रहेछ, अगाडि सेक्युरिटी पछाडि सेक्युरिटी गार्ड, ढोका चाहिँ खोलिदिनु पर्ने भने जस्तो हुनुपर्ने।
नखोली ननिस्किने।
त्यो सान सौकात तपाईँहरूलाई आएर लोभ लागेर मन्त्री छोडेर जानेहरूलाई धिक्कार भन्न चाहन्छु। तपाईँहरूलाई मतदाताहरूले मतै नहाल्नु, जमाना जफ्त गरिदिनु, धोका दिएर आएका हुन् जिन्जीलाई। उहाँहरूले तोरीको फुल देख्नुहुन्छ, हेर्दै जानु। एउटा कसैले सत्तामा बसेका विगत 35 वर्षदेखि 40 वर्षदेखि सम्पत्ति शुद्धिकरण गर्नु पर्यो, जसरी रवि लामिछानेको सम्पत्ति शुद्धिकरण गर्नु पर्यो, सबै नेताहरूलाई म पर्सनल्ली चिन्छु। तिम्रो हिजोको हविगत के थियो, अहिले आलिसान महल बन्यो कहाँबाट, हिसाब चाहियो। अगाडि र पछाडि लावा लस्कर गाडीले सुरक्षा दिनुपर्ने, माखो चाहिँ के मार्नुभयो? त्यसकारण नेपाली जनताको हृदयमा मुटुमा राजा नै हुनुहुन्छ, नेपालको प्रत्येक ठाउँमा राजा नै हुनुहुन्छ। आमा र छोरी बिक्री गरेर खाने दलालहरू समाप्त भएर जान्छन्। हत्याराहरूलाई हामी जेलमा देख्न चाहन्छौँ, बालबच्चा मार्न पाइँदैन। योभन्दा ठुलो जघन्य अपराध नेपालमा भएकै थिएन। दोषी करार भएकाहरूलाई जेलमा, जेलभित्रको पनि सेलमा हत्कडी सहित। म त कानुन संशोधन गरेर गोली हान्न पाए हुन्थ्यो भन्ने पक्षमा छु। कसरी गोली हान भन्ने अर्डर दिन सक्यो? अर्डर दिनेले हान्नेले कसरी हान्न सक्यो? 23 गते घटाउनेहरू चाहिँ 24 गतेको जिम्मेवार हुनुपर्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुन्छ प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती सर। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, राम्रो छ।
यो पछिल्लो समय केपी शर्मा ओली झापामा उम्मेदवारी दर्ता गराएर फर्किनुभयो।
हजुर
फर्किँदाखेरि विमानस्थलमा चाहिँ उहाँलाई चेक जाँच गरियो भनेर निकै गुनासो पोख्नु भएको छ।
हजुर, यसलाई मैले मजाले लिएको छु।
यसलाई कसरी लिनु भएको छ यहाँले?
त्यसको कारण के हो प्रष्ट पार्न चाहन्छु।
Please sir.
सर्वप्रथम त दमकमा उहाँको ठुलो चुनावी आमसभा भनेर आयोजना गर्नुभएको थियो।
हजुर।
त्यहाँ चाहिँ 1500देखि 1800 जति मान्छे मात्रै आए। त्योभन्दा सर्वनाक लाज काहीँ केही हुने ठाउँ छैन।
त्यहाँ घर घरमा जान सक्ने स्थिति पनि बनेन। आफ्ना खास खास पालित पोषित र कमिसनमा पल्केका देखि बाहेक अब लाज भयो, त्यहाँ बस्न सकिएन। अब अर्कातिर अब बालेन शाहजीको क्रेज उहाँले देख्नुभयो, दमकमा मात्रै होइन, जानकी मन्दिरमा दर्शन गरेर बोलेको स्पिचदेखि लाहान हुँदै, दमक हुँदै,
पाथिभरासम्म पुगेर
इलाम हुँदै, पास्तर हुँदै, ताप्लेजुङ हुँदै, पाथिभरा हुँदै फर्किँदाखेरि तेह्रथुम आठराई पुगेका छन्, आठराई हुँदै, सङ्खुवासभा हुँदै, धरान हुँदै आएको जुन क्रेज देखे, देशभरि मात्रै होइन संसारभरिका वर्ल्डका टप टप मिडिया हाउसले र नेपालका सबै हाउसले बालेन शाह मात्रै देखो।
हो हो।
बच्चादेखि बुढा वृद्धसम्म सबै बालेन शाह मात्रै भन्छन्। पुराना अनुहारलाई रिप्लेस गर्न खोज्ने, नयाँ मान्छे आऊ मुलुक बनाऊ भन्ने मात्रै इरादा छ, अरू केही छैन। उहाँले जब त्यो बुझ्नुभयो यहाँ पराजय हुन्छ भन्ने कुरो भएपछि त काठमाडौँ त्यहाँ छोडेर त आउनु पर्यो, लाज भयो। अब न्यु खोज्नु पर्यो, केमा न्यु खोज्ने भन्दा मलाई एयरपोर्टमा प्रहरीले चेक जाँच गरो भन्नुभयो।
सुन के अरे तस्करलाई जस्तो व्यवहार गर्यो रे, चेक जाँच मात्रै कहाँ।
अब उहाँले त्यो बढाइ चढाइ गर्ने उहाँको बानी त सर्वसाधारण नेपालीलाई थाहै छ। यसो के छ हजुर कसो छ भनेर प्रहरीले सबैतिर त्यो गर्नुपर्छ। तर त्यो गरेको कुरामा त्यो चेक जाँच गर्नेहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी अरू भिभिआइपी भन्नेहरूलाई पनि खुरुक्क जान नदिनु, किनभने यिनै 35 वर्षसम्म शासन गर्ने शासकहरूको कारणबाट नेपालीहरू विदेशमा जाँदा केपी शर्मा ओलीज्यू नाङ्गे झार पार्छन् नेपाली भनेपछि। नेपाली भनेपछि त्यस्तो तपाईँहरूले हालत पार्नुभयो, जबकि पहिला पहिला हामीलाई कतिवटा कन्ट्रीमा भिसै लाग्दैन थियो प्रहरीले, किनभने भर्खर 23 गतेको अर्डरमा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, जिन्जी जिउँदैछन्, जिन्जीले वाच गरिरहेछन् के गर्छ भनेर। त्यसकारण प्रहरीहरूले यसो चेक जाँच गर्नलाई हजुर यसो जाँच्नुपर्छ भन्दाखेरि उहाँलाई त्यत्रो टाउको दुख्छ। म पनि विशिष्ट श्रेणीको मान्छे हो, प्रोफेसर भनेको विशिष्ट श्रेणी, उहाँ प्रधानमन्त्री हुन्जेल मात्रै विशिष्ट श्रेणी, नभए सर्वसाधारण नागरिक हो, पार्टीको अध्यक्ष हुनु बेग्लै कुरो, नेपाली नागरिक मात्रै हो।
हो हो सर हो हो।
तर म चाहिँ दिउँसो होस् राति होस्, जिउँदो हुँदा होस् मर्दाखेरि होस्, आजन्म प्रोफेसर हो, विशिष्ट श्रेणीको हो। म जाँदाखेरि पनि एयरपोर्टमा हजुर यसो गरौँ, हजुर उसो गरौँ, यो जुत्ता खोलौँ, यो घडी खोलौँ, औँठी खोलौँ, यो खोलौँ, त्यो खोलौँ, त्यहाँ जाँच गरौँ भनेर उनीहरूको नर्मल प्रोसेस हुन्छ। त्यो प्रोसेसमा जानु भनेको राम्रो कुरा हो, किनभने त्यो हाम्रो सुरक्षाको लागि हो। कसैले के गरे हुन्छ, कसैले के गरे हुन्छ, सुरक्षाको लागि यसो हजुर त्यहाँ केही गरेको छैन हजुर यसो भनेर एउटा फर्मालिटी पुरा गरेको, त्यसैलाई इस्यु बनाउनु हुन्छ भने तपाईँ कति कमजोर हुनुभएछ। तपाईँले त हार स्वीकार गरेर आउनु भएको भन्ने बुझियो। तपाईँले बरु के भन्नु पर्थ्यो भने मलाई जाँचेकोमा मलाई खुसी लाग्यो, अरू अरू पनि भिआइपीहरूलाई जाँचेर मात्रै पठाउनु, सबैलाई इक्वल ट्रिटमेन्ट हुनुपर्छ भन्न सक्नु पर्थ्यो। त्यसकारण एयरपोर्टमा ती जाँच्ने सबै स्टाफहरूलाई बधाई दिन चाहन्छु। यदि म ठाउँमा भएको भए प्रमोसनै गरिदिन्थेँ।
त्यतिसम्म गर्नुपर्छ?
जाँच्नै नपाउनु, यसो हजुर यस्तो छ, लाइन अलिकति यस्तो छ भनेर के छ के छ भनेर यसो हेर्न पाइँदैन, किनभने उहाँको हिस्ट्री नै खराब भयो नि त। पहिला जेल बस्दाखेरि पनि मान्छे काटेको आरोप लागेको, 23 गतेमा त्यत्रो मान्छे मरिराखेका छन्, फेरि भर्खर झापाबाट आउनुभएको रना छुटेर आमसभामा मान्छे नै छैनन्। झापा जिल्लामा त अब ढाँट्नै सकिँदैन, किनभने आमसभामा उहाँको विशाल आमसभामा 2000 मान्छे कटेनन् भनेपछि हार स्वीकार भयो नि। अब के हुन्छ यहाँ टेक्निक भने मलाई त्यहाँ जाँचो, अनि उहाँले के भन्नुभयो त्यसपछि, अब चुनाव हुन दिने कि नदिने भन्दै हुनुहुन्छ।
के भन्नुभयो? चुनाव अगाडि नै मेरो सरकार बन्छ पनि भनिसक्नु भएको छ।
चुनाव अगाडि नै मेरो सरकार बन्नपर्छ, म नै हुनुपर्छ। उहाँको अहिले चाहिँ चुनाव हुने कि आन्दोलनमा जाने भन्ने कुरो ल्याउनु भयो। चुनाव भइगयो भने बालेन शाह प्रधानमन्त्री। बालेन शाहलाई पनि म पहिले सुरुमै सचेत गराउन चाहन्छु, तपाईँले जसरी जानकी मन्दिरमा गएर ढोग्नुभयो, पाथिभरा देवीलाई गएर ढोग्नुभयो, त्यस्तो बुद्धि आइरहोस्। तपाईँका पार्टीभित्र हाम्रो धर्म सक्ने, हिन्दू धर्म मन पराउने, वैदिक सनातन मन पराउनेहरूले पार्टी छोड्नु भन्ने मान्छे पनि छन्, विदेशी एजेन्ट, तिनीहरूबाट सतर्क रहनु।
हो।
तपाईँले आफ्नो डेग नछोड्नु। एउटा चाहिँ मिथिला पुत्र, एउटा चाहिँ संसारले चिनेको तिनै देवीको आशीर्वाद लागेको छ।
हाम्रो आफ्नो वैदिक सनातन धर्म परम्परा संस्कृति कल्चर बचाउँदै जानु। आशिष तपाईँलाई पाथिभरा देवीले दिइसक्नु भएको छ, दिइरहनुहुन्छ। अर्को कुरो पनि सजेस्ट गर्न चाहन्छु, मनमा लागेको कुरा मैले नभने कसले भन्छ? यो तपाईँ जस्तो ब्रिलियन्ट मान्छेलाई भन्नुपर्ने केही होइन। नेपाल एकीकरण गरेको श्री 5 बडा महाराज धीराज सरकार पृथ्वीनारायण शाहले हो। त्यसकारण हामी नेपाली हौँ, हामी कसैका गुलाम पनि होइनौँ, दास पनि होइनौँ। त्यो परम्परा वंश राजा र प्रजा भनेको नेपालमा फाप्छ। चाहे भगवान बुद्धको बुबा भन्नुहोस्, चाहे माता जानकीको बुबा भन्नुहोस्, चाहे अहिलेसम्म त्यो त्रेता युगदेखि राजा र प्रजा छन्। त्यसकारण राजालाई संवैधानिक राजाको रूपमा मलाई विश्वास लाग्छ तपाईँ प्रधानमन्त्री भएपछि सिंहासनमा राजा राख्नुहुनेछ। अहिलेदेखि नै माहौल बनाउँदै जानु। नेपालमा राज संस्था फाप्छ, राज संस्था भएन भने नेपाल सकिन्छ। मलाई नेपालको बेहद माया छ।
अलिकति अगाडि जोड्न चाहे, जस्तो विवाद पनि उठिराखेको छ, सर्वसाधारणले विदेशबाट कमाएर सिक्री लिएर आउँदाखेरि
हो,
लियो होइन, ओली सरकार हुँदाखेरि नै
ओली सरकारै हुँदाखेरि ट्याक्स तिर्नु पर्यो, मोबाइलको पैसा ट्याक्स तिर्नु पर्यो।
पर्यो, मोबाइलको ट्याक्स तिर्नु पर्यो, तर उहाँलाई चेक जाँच गर्दाखेरि चाहिँ यत्रो रोइलो गर्नुपर्ने किन?
हो भनेपछि उहाँले आफूलाई चाहिँ के ठानेको रहेछ भने नेपालीहरू भनेका भेडा बाख्रा हुन्, म भनेको चाहिँ सुपर ह्युमेन, म भनेको चाहिँ अलौकिक मान्छे हो, मलाई त चेक जाँच गर्नु पनि हुँदैन, मैले जे भनौँ त्यही कानुन बन्नुपर्छ भन्ने एउटा मानसिकता उहाँमा रहेछ। त्यो तोडियो, अस्ति दमकबाटै तोडियो। अब चुनाव जितिँदैन भन्ने कुरा लाग्यो, अब आन्दोलनपट्टि लाग्नु पर्ला, चुनाव बिथल्नु पर्ला भन्नेपट्टि लाग्नु भएको छ।
चुनाव त मैले हो जित्ने भनिसक्नु भएको छ नि उहाँले।
उहाँलाई भन्न दिउँ न, उहाँलाई सबै कुरा भन्न दिउँ क्या। अब 73 पुगिसक्नुभयो, अब यसो हेर्दाखेरि फिजिकल्ली पनि दुई दुईचोटि किडनी ट्रान्सप्लान्ट गरेको, मेरो आफ्नो ब्लड रिलेसन पनि पर्ने, सुरुमा एउटै लाइनमा हिँड्या हुनाले दीर्घायुको सुस्वास्थ्यको कामना गर्न चाहन्छु। तर चेक जाँच गरे बापत रोइलो चाहिँ नगर्नु, लाज हुन्छ। अनि अरू सबैको चेक जाँच हुनुपर्ने, उहाँलाई चाहिँ हजुर यताबाट भनेर हात्तीमा चढाएर ल्याउनु पर्ने हो र?
उहाँ त पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो नि त।
पूर्व प्रधानमन्त्रीको पनि जाँच्नुपर्छ, वर्तमान प्रधानमन्त्रीको पनि जाँच्नुपर्छ। मुलुकमा अरू नागरिकहरू जस्तै हुनुपर्छ सरकार चलाउनेहरू पनि। उनीहरूलाई चाहिँ किन स्पेसल ट्रिटमेन्ट, अरूलाई चाहिँ त्यो सुटकेस खोलेर पत्र पत्र खोलेर जाँच्ने, उहाँहरूलाई चाहिँ जाँच्नै नपर्ने, भिआइपी कक्षामा बस्ने, सलट ठोकेर एयरपोर्ट जाने, उपचार गर्न उता जाने उता जाने, नेपाली जनताको ट्याक्समा।
अनि
पहिलोचोटि एयरपोर्टले राम्रो काम गरो, यो कामको थालनी होस्। भोलि देउपा गयो भने पनि त्यसै गरी जाँच्नु, माधव नेपाल गयो भने पनि त्यसै गरी जाँच्नु, झलनाथ खलान गए पनि त्यसै गरी जाँच्नु, गगन थापा नै गयो भने पनि जाँच्नु मजाले, हामीलाई जाँचे जस्तै गरेर, होइन भने कसैलाई नजाँच्नु।
यहाँले बालेन शाहको जित सुनिश्चित छ भन्दै गर्दाखेरि केपी शर्मा ओलीले आफूले जित्छु भन्नुभएको छ। अब प्रधानमन्त्रीको लाइनमा तिनवटा नेता अहिले चर्चामा आएको गगन थापा, बालेन शाह, केपी शर्मा ओली, को भन्नु होला त?
हजुर हजुर, केपी शर्मा ओलीको त नामै नलिनु, अब उहाँ धेरै तल परिसक्नुभयो। गगन थापाको पनि नलिनु, गगन थापाले चुनाव मात्रै जित्न पनि सक्नुहुन्न। अब हेर्नु है त्यहाँ, मसँग लजिक छ नि त, म भनिहाल्छु नि।
कसरी?
चुनाव भयो भने यदि उहाँहरूले बिथोल्ने कोसिस गर्दै हुनुहुन्छ, चुनाव हुन नदिने कोसिस गर्दै हुनुहुन्छ, तर अब नेपाली सेना प्रधानमन्त्रीले उतारिसक्ने कुरो गर्नुभयो।
हजुर।
म नेपाली सेनालाई जहिले पनि सम्मान, हृदयदेखि सम्मान पनि गर्छु, नमन पनि गर्छु। आवश्यक पर्यो भने सेनाले के अर्डर पाएको छ, सुट एट साइड भन्ने अर्डर पाइसकेको छ, परिचालन हुन्छ। सेना भनेको हाम्रो नेपाली सेना भनेको विश्वको उत्कृष्ट सेना मान्छु मैले चाहिँ, सेनाप्रति त्यति गौरव छ मेरो। अब उहाँले चाहिँ अब यता र उति गरेर चुनाव सकभर नहोस् भन्ने चाहनुहुन्छ केपीले, हार निश्चित भयो। अब गगन थापाजीले भर्खर पार्टी फुटाएर आउनुभएको छ, शेर सभापति बन्नुभएको छ, शेरबहादुर देउपासँग पनि मान्छे छन्, पुरानो मान्छे हो, आर्जु देउपाले पनि पैसा कमाएकै छ।
सभापति बन्नु भएको छ।
विरोध गर यसलाई हराउ भनेर अन्तर्घात हुन्छ, एमाले भित्र पनि अन्तर्घात हुन्छ। किनभने एमालेमा खास खास योगदान पुर्याउनेहरूले टिकटै पाएनन् केपीजीको चाकडी नगरे बापत। त्यसो भएको हुनाले जित कसको भयो? जनकपुरदेखि फर्केर आउँदा धरानसम्मको हेर्नु, अब काठमाडौँ हुँदै चितवनतिर हेर्नु र देशभरि हेर्नु।
केपी शर्मा ओलीले यही कुराको बिचमा पब्लिक डिबेटको लागि माग गर्नुभएको छ, प्रधानमन्त्री को भन्ने भनेर, के होला त्यसो?
हजुर, जरुरी छैन नि, प्रधानमन्त्री त जनताले तोकिसके त। प्रधानमन्त्री त नेपालको को भनेर विश्वले तोकिसक्यो, अब उहाँसँग किन पब्लिक डिबेट गर्नु, के जरुरी छ? उहाँसँग पब्लिक डिबेट गर्नु पर्थ्यो भने उहाँ प्रधानमन्त्री हुँदैखेरि राख्न सक्नु पर्थ्यो नि। अब अहिले हार भइसकेपछि अब ध्यान डाइभर्ट गर्ने क्या, एयरपोर्टमा मलाई जाँचे, त्यो फलाना मान्छेले मलाई यसरी हेरो, त्यसले किन हेरो भनेर न्यु खोजे भइगयो नि। अब पब्लिक डिबेट अरे, पब्लिक डिबेट त गर्न पर्थ्यो नि त। अब तपाईँले अघि अमरेश कुमारजीको कुरा गर्नुभयो नि, एकचोटि के पर्यो भने अमरेश कुमारजीसँग मेरो टेलिफोनिक कन्भर्सेसन हुन्थ्यो।
हो।
एकचोटिको नेपाल अमरेश कुमार सिंहले जे भन्यो त्यही हुन्थ्यो र नेताहरू उहाँको चाकडीमा बिहानै पुग्थे, यो मलाई सबै थाहा छ। अनि पछिल्लो दिनमा उहाँको एउटा स्ट्याटस आयो, हिन्दू धर्म मान्ने र राजा मान्नेहरू अनपढ गमार हुन् भन्नुभएको थियो अमरेश कुमार सिंहजीले।
अमलेश कुमार सिंहले।
तत्काल मैले लेखिदिएँ, अमरेश कुमारजी आउनुहोस् डिबेट गरौँ एकाडेमीमा भने एकाडेमिकमा, अरू सबै पक्षमा एकाडेमी छलफल गरौँ, तपाईँ कताबाट कताबाट चल्नु भएको र के हो तपाईँको उद्देश्य भनेर मैले तरा चालले लेखिदिएँ। म मेरो वैदिक सनातन मन पराउँछु, जसले पनि आफ्नो आफ्नो धर्म मनाऊ, आफ्नो आफ्नो पारा हुन्छ। लिम्बू किराँतहरूको आफ्नै पारा छ, नेवारहरूको आफ्नै पारा छ, होइन र बुद्धिस्टहरूको आफ्नै पारा छ, पृथ्वी पूजा जे गरे पनि मनाऊ, आफ्नो चाहिँ मनाऊ, अर्काको नल्याऊ, अर्काको ल्यायो भने मुलुक सकिन्छ भन्ने मान्यता हो।
हो हो।
अनि पछि गएर उहाँले पनि बालेन शाह रविजीसँगै माता जानकीलाई दर्शन गर्नुभयो। भन्नुको मतलब त्यो भोट असुल्न मात्रै होइन, मैले अन्यथा बोलेछु, अन्यथा गरेछु, किनभने विश्वको वैदिक सनातन, विश्वको ज्ञान भूमि, तपोभूमि, वेदभूमि नेपाल हो। त्यही नेपालमा बसेर हिन्दू धर्मावलम्बीहरू चाहिँ पटमूर्ख अनपढ गमार हुन् भन्नु भनेपछि त उहाँको त्यहाँ जमाना जब्त हुन्थ्यो, तर उहाँले करेक्सन गर्नुभयो, उहाँ सुध्रिनु भयो।
तर फेरि यो चुनावको लागि स्टन्ट मात्रै पनि हुन सक्छ नि त।
हो त्यो हो,
त्यस्तो त हामीले देखेका छौँ धेरै। प्रचण्ड पनि गएर उता नाचेको देखियो, बाबुराम भट्टराई चुनाव उठेका थिए, अहिले त फिर्ता लिनुभयो, उहाँ पनि पृथ्वीनारायण शाहको शालिगमा गएर माल्यार्पण गरेको देखियो होइन।
हजुर हो, होइन स्टन्ट होइन, तपाईँले शङ्का गरे जस्तै स्टन्ट पनि हुनसक्छ, कहिलेकाहीँ चाहिँ मान्छेमा सद्बुद्धि पलाएर रियलाइज गरेको पनि हुनसक्छ।
यो स्टन्ट मात्रै हो भन्न पनि हुन सक्छ नि त।
बाबुराम भट्टराईले पनि यसो बुझ्दै जाँदाखेरि पृथ्वीनारायण शाहलाई मानिएन भने त नेपाली नै भइएन, भनेपछि त धिक्कार हुने रहेछ, जिन्दगी फालिने रहेछ भनेर अलि बुढेसकाल लाग्दै गएपछि त्यो बुद्धि आएको हुनसक्छ, हिजो गल्ती गरिएछ भनेर।
हिजो त राजाको मूर्ति देख्ने बित्तिकै फुटाउने उहाँहरू नै हो नि।
हो, अहिले त माल्यार्पण गर्न थालिहाल्नु भयो नि।
तर यो चुनावको लागि मात्रै हो कि भोलि बालेन शाहले पनि त्यो नगर्लान् भन्न जनताले कसरी सक्ने त?
होइन बालेन
चुनाव आइसकेपछि मात्रै मठ मन्दिर धाउने, जनता देख्ने, जनतासँग हिँड्ने, अनि चुनाव सकेपछि फेरि चुपचाप बस्यो भने त।
होइन, यसो छ, बाबुरामजीहरूको बारेमा त अब उहाँहरू जेएनयुको प्रोडक्ट भनेको अब प्राय कताको के हो भन्ने बुझेकै छ। बालेन्द्र शाहको हकमा त्यो नलाग्न सक्छ। बालेन्द्र शाहको कारणबाट सम्पूर्ण रासोपा नै आफ्नो वैदिक सनातनलाई मान्ने, संवैधानिक राजा मान्ने हुन पनि सक्छ, त्यो ग्रह बालेन शाहमा हुन पनि सक्छ। त्यस्तो भइदियोस्, म त्यो चाहन्छु। किनभने यो मुलुकमा म त हेर्नु बेलायतमा पढेको, संसारभरिका राज संस्था भएका मुलुक देखेको मान्छे हो। राजा र प्रजा राम्रो हो, राजा अटोक्रेटिक हुनु भएन, जनता प्रजातन्त्र प्रेमी हुनु पर्यो, देशद्रोही हुनु भएन, देशलाई घात गर्नु भएन, देशलाई माया गर्नु पर्यो। त्यो लक्षण बालेन्द्र शाहमा मैले देखेको छु। किनभने उहाँको बुबा आफै पनि राजपरिवारसँग जोडिएको मान्छे हो। एउटा चाहिँ अब डक्टर भनौँ अथवा आयुर्वेद भनौँ अथवा चिकित्सक भनौँ, जे भने पनि जोडिएको मान्छे।
हो हो।
अर्को कुरो, बालेन्द्र शाह भनेको चप्पल पड्काउँदै आएर कार्यकर्तासँग यस्तो हजुर यस्तो यस्तो भनेर ढाँट्दै आएर राजनीति गरेको होइन। आफैमा उसको त्यो सबै जग्गा बेच्ने हो भने अरब होइन खरबमा जान्छ, त्यति धनी अहिले पनि हो। आफैमा स्ट्रक्चरल इन्जिनियर हो, महिनाको 10-20 लाख रुपियाँ भनेको बालेन्द्र शाहको लागि त्यो चुट्कीमा लिगल कमाई ट्याक्स तिरेर कमाउन सक्ने मान्छे हो। त्यसकारण उसले जनतालाई ढाँटिराख्नु पर्ने कुरो केही पनि छैन।
तर यस्तो छ नि डाक्टर साहब, काठमाडौँ महानगरपालिकाका जनतालाई उहाँले 5 वर्ष सेवा गर्छु भनेर आउनुभयो, बिचैमा छोड्नुभयो नि त।
हजुर हजुर,
यो देख्दाखेरि चाहिँ जनतामा अलिकति अविश्वास बढेको हो कि भन्ने पनि छ नि त।
यस्तो पर्यो, बिच यस्तो पर्यो। अब यो बिचमा जिन्जी आन्दोलन होला, बीचमा मध्यावधि चुनाव होला भन्ने कसैले सोचेकै छैन। त्यसो नभएको भए उहाँ 84सम्म नै 5 वर्ष नै आफ्नो कार्यकाल पुरा गर्नुहुन्थ्यो, धोका दिने मान्छे होइन। उहाँ हुनुहुन्थ्यो र नै फोहोर उठेको थियो, नदी किनारमा र पुल नदीलाई पुरेर बनाइएका घरहरू भत्काइएका थिए।
अब त ती घर फेरि बन्न लाग्यो।
ओ अब हेर्नु कति इम्पोर्टेन्ट रहेछ बालेन शाह भनेर। अब अहिले बिचमा यो नेपालमा नसोचेको किसिमको 76जना मान्छे मारेर अरबौँ जलाएर यो जिन्जीहरूको आन्दोलन भयो। विषम परिस्थिति भएको कारणले मात्रै आफू नउठ्ने हो भने फेरि अब केपी ओली शेरबहादुर देउपा आउने भए, अर्को 35 वर्ष मुलुक लुटेर मुलुकै सक्ने भए भनेर मुलुकको मायाले टक्कर दिनुपर्छ भने जसलाई दिनुपर्ने हो, सबैभन्दा जो मै हुँ भन्ने छ उसैलाई टक्कर दिन्छु भनेर जानुभयो र मेयरको पोस्ट उहाँले छोड्नुभयो विशेष परिस्थितिमा। त्यसकारण सम्पूर्ण मतदाता हाम्रा दाजुभाइ दिदीबहिनीहरू अन्यथा हिसाबले नलिनु, हामीलाई धोका दिएको होइन। अहिले चुनाव नभएर बिचैमा राजीनामा दिएको भए धोका दियो भन्न मिल्थ्यो। अहिले विषम परिस्थिति छ, मुलुकको लागि हाम्रो छोरोले केही गर्दैछ भनेर गौरव गर्नु, खोला नदी किनारमा सुनिता डङ्गोलका भरमा परेर घर नबनाउनु, सार्वजनिक जग्गामा घर नबनाउनु। प्रधानमन्त्री बनेपछि ती घरमा डोजर लाग्छ, सुनिता डङ्गोलको नामो निशान हुँदैन। त्यसकारण खबरदार।
फुटपाथमा व्यापार सुरु हुन लागिसक्यो सर।
होइन, अब यो त सबै अब बालेन गएपछि त एमाले आफ्नो चरित्र देखाइहाल्छ नि। उसको भनेको त सरकारी जग्गा क्याप्प पार्ने, गिरिबन्धु सक्न आँटेकै थियो। आर्जुले भुटानी नक्कली शरणार्थी मन्जुहरूले भुटानी नक्कली आफ्ना छोराछोरी बिक्री गरेर खाएकै थिए। रमेश लेखक हुँदा भिजिट भिसामा सेटिङ गरेर युवा बिक्री गरेर धनी हुन खोज्दै थियो। अहिलेको जे होस् गगन थापालाई धन्यवाद दिन्छु, यी सबै तत्त्वहरू भ्रष्टाचारमा तमाम गनाएकाहरूलाई चाहिँ टिकटै दिएन
टिकट दिएन। अलिकति सुध्रिया हो कि जस्तो है काङ्ग्रेसमा।
काङ्ग्रेस। अब उपाय छैन नि त, त्यतिको नगर्दाखेरि बालेनसँग टिक्नै सकिँदैन, अनि त गर्नै पर्यो नि। बालेन्द्र शाह होइन के, अब रवि लामिछानेजी अब हेर्नु, चितवन हेर्नु, चितवनमा मलाई साँच्चै भन्नुहुन्छ भने रेणु दाहाल मेयर हुँदाखेरि गरेको कामको म प्रशंसा गर्छु। चितवनमा फरक पारेको हो, त्यस्तै मेयर हामीले खोजेको हो। किनभने मेयर भनेको कार्यकारी हुन्छ।
हो।
अहिले मेयरको कार्यकाल पुरा गरेर आखिरी मेयर हुँदै हुनुहुन्थ्यो, बुबा आफ्नो पूर्व प्रधानमन्त्री हुँदै हो, पार्टीको अध्यक्ष हुँदै हो, शक्तिशाली भइहाल्नुहुन्छ, पैसाको दुःख छैन। अब त्यहाँ त्यो मेयर छोडेर उता जानुभयो, अब यता मेयर पनि जाने भयो उता पनि जाने भयो भन्ने चिन्ता छ।
होइन, जित्छिन् रेणु दाले त जित्छिन् भन्ने छ त।
होइन, त्यो जित्न सक्नुहुन्छ, किनभने त्यो पहिला पनि त्यो टिकटहरू खाने ओर्ने, त्यो टिकटहरू चपाउने, रिइलेक्सन गर्ने, जसरी भए पनि बिथोलेर भए पनि त्यो आइडिया प्रचण्डजीसँग छँदैछ। त्यसकारण जसरी भए पनि जित्ने कुरा गर्न सक्नुहुन्छ। जित्नु नै भयो भने पनि काम गर्नु होला। तर युवाहरू अहिले यसरी जागेका छन्, जिन्जीहरू यसरी जागेका छन् कि अब मतसत बोकेर जित्नलाई चाहिँ अलिक गाह्रै पर्छ।
पहिलेको जस्तो समय छैन,
पहिलाको जस्तो समय छैन। बागमतीमा धेरै पानी बगिसक्यो।
जस्तो चुनावकै लागि भनेर बनेको सरकारका मन्त्रीहरू भट्टाभट राजीनामा दिएर यो सरकारलाई धोका दिएर अहिले प्रधानमन्त्रीलाई झनै एक्लै बनाउने स्थितिमा पुगिसकेको छ।
हो, यो कुरा चाहिँ मैले सिरियसली लिन्छु।
यसलाई कसरी लिनुभएको छ यहाँले?
तपाईँहरूलाई चुनाव गराउनको लागि बनाइएको, तपाईँहरू जब मन्त्री बन्नुभयो अलिअलि चास्नी चाख्न पाउनुभयो क्यार, र तपाईँहरू लोभिनुभयो।
बनाइएको हो नि त,
ए 6 महिना हुँदाखेरि त्यस्तो मालामाल हुँदो रहेछ, अगाडि सेक्युरिटी पछाडि सेक्युरिटी गार्ड, मान्छे ढोका चाहिँ खोलिदिनु पर्ने भने जस्तो हुनुपर्ने।
ढोका खोलिदिनु पर्ने, नखोली ननिस्किने।
त्यो सान सौकात तपाईँहरूलाई आएर लोभ लागेर मन्त्री छोडेर जानेहरूलाई धिक्कार भन्न चाहन्छु। तपाईँहरूलाई मतदाताहरूले मतै नहाल्नु, जमाना जफ्त गरिदिनु, धोका दिएर आएका हुन् जिन्जीलाई। उहाँहरूले तोरीको फुल देख्नुहुन्छ, हेर्दै जानु, एउटा कसैले जित्दैन। एउटा महावीर पुनको चाहिँ हेर्नु, अब उहाँको विशेष अब विश्व वैज्ञानिक भएको कारणले र उहाँको स्टाइल क्या एक्लै हिँड्नुहुन्छ, उहाँलाई के
तर धोका त उहाँले पनि दिएको हो नि त यो सरकारलाई त,
धोका दिएको चाहिँ हो।
होइन?
यो सरकार चुनावसम्म चाहिँ बस्नै पर्थ्यो, योचोटि लोभ गर्न मिल्दैन थियो तपाईँहरूलाई।
जगदीश खरेल सञ्चार मन्त्रीले अघिल्लो दिन हामी राम्रोसँग चुनाव सम्पन्न गर्छौँ भने मान्छे भोलिपल्ट एकाएक राजीनामा दिएर भोट माग्न कुद्नु।
होइन, ऊ भनेको अपर्चुनिस्ट रहेछन्, नेपाललाई धोका दिने धोकेदार रहेछन्। जिन्जीको रगतमा टेकेर मन्त्री हुन फेरि चुनाव जित्न खोज्दैछौ, त्यही जिन्जीको श्राप लागोस्, तिनै मरेका आत्माहरूको श्राप लागोस्, तिमीहरू सबैको जमानत जफ्त होस्।
उहाँलाई हिन्दू राष्ट्रको कुरा सोध्दै गर्दा गाडी लिएर फरार हुनुभयो।
हो,
किन यो हिन्दू राष्ट्र भन्ने शब्द र राजा सुन्ने बित्तिकै किन भाग्नुभयो?
उहाँ भनेको चाहिँ देशद्रोही बाहिरबाट बिकेको, डलरमा बिकेको हो कि भन्ने शङ्का लाग्छ।
होइन भन्न सक्ने स्थिति छैन।
होइन भन्ने सक्ने उहाँले प्रमाणित गर्नुपर्छ। अब त हामीलाई डाउट लाग्यो, तपाईँ चुनावमा पनि जानु भएन र तपाईँ मन्त्री भएको बेलामा तपाईँलाई गार्डले ढोका नखोलिकन तपाईँ बाहिर ननिक्लिने महासामन्त हुनुहुँदो रहेछ।
ढोका नखोली बाहिर निस्किनु भएन।
तपाईँ भित्र लुकेको सामन्तवाद चाहिँ त्यसलाई भन्छ। तपाईँ द्रव्य पिचास पनि हुनुहुन्थ्यो होला जस्तो लाग्न थाल्यो अहिले, मसँग प्रमाण नभएको हुनाले बोल्दिनँ। तर अब सरकार चुनाव भयो र सरकार बन्यो भने तपाईँलाई तोरीको फुल, तपाईँबाट इन्भेस्टिगेसन सुरु गर्छौँ, तपाईँको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। देउपाले सम्पत्ति शुद्धिकरण गर्नु पर्यो, केपीले सम्पत्ति शुद्धिकरण गर्नु पर्यो र अहिलेसम्म जति पनि छौ सत्तामा बसेका विगत 35 वर्षदेखि 40 वर्षदेखि सम्पत्ति शुद्धिकरण गर्नु पर्यो। जसरी रवि लामिछानेको सम्पत्ति शुद्धिकरण गर्नु पर्यो, सबै नेताहरूलाई म पर्सनल्ली चिन्छु। तिम्रो हिजोको हविगत के थियो, अहिले आलिसान महल बन्यो कहाँबाट, हिसाब चाहियो। हामी छोड्नेवाला छैनौँ। किनभने मलाई चिन्ता चाहिँ के थियो भने अब हामी त अब किसिमले रिटायर जस्तो भइयो, नयाँ जेनेरेसनले कुरै बुझेन भन्ने चिन्ता थियो। नयाँ जेनेरेसन त जिरे खुर्सानी पो भयो त, अहिले त छिसिक्कै तलमाथि गर्नै पाइँदैन। केपी ओलीले यस्तो जाँचबुझ गरेको मलाई जाँचे भनेर रुँदै हुनुहुन्थ्यो। ए बाबा, तपाईँलाई चाहिँ किन नजाँच्ने, मलाई त यति औडा भयो, म प्रोफेसर जस्तो मान्छे विशिष्ट श्रेणी भएको मान्छेलाई जाँचिन्छ भने विशिष्ट श्रेणीभन्दा माथि अर्को श्रेणी नै छैन, होइन? भनेपछि सहज रूपमा पो लिनुपर्छ त। हाम्रो नियम त तपाईँहरूले बसाउने हो।
भनेपछि नेताहरूले चाहिँ नियम पालना गर्नुहुन्न भन्ने उहाँको भनाइ होइन?
उहाँको मान्यता रहेछ। नेताहरूलाई चाहिँ स्पेसल ट्रिट गर्नुपर्ने, उहाँहरूलाई जाँच भिभिआइपी ट्रिटमेन्ट गर्नुपर्ने, अगाडि र पछाडि लावा लस्कर गाडीले सुरक्षा दिनुपर्ने।
भिभिआइपी ट्रेड चाहियो।
माखो चाहिँ के मार्नुभयो? कुरा गरौँ, अब तपाईँले सुरु गरिहाल्नुभयो, यतिका मिडियासँग बोल्न पाएको छु भनिदिउँ। उहाँले के भन्नुभयो भने महोत्तरी यो सप्तरी महोत्तरीतिर गुइठा भन्नुभयो क्या, एउटा गुइठा बाल्छन् त्यस्तो हो र दमक भन्नुभयो हो। अब म सम्पूर्ण स्वदेशमा रहेका विदेशमा रहेका सबै दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रतापूर्वक जानकारी गराउँछु। उहाँ प्रधानमन्त्री हुने धेरैचोटि चान्स पाएको हुनाले अरू जिल्लाहरूमा स्कुलमा छानो छैन, बच्चा बच्चीहरू बोरा बोकेर बोरा ओछ्याएर पढ्न जान्छन्, धुलोमा पढ्छन्।
छैन, बोरा ओछ्याएर पढ्न राखेको छ नि। हो।
त्यो सबै बच्चा बच्चीहरूको चुसेर अलिकति बजेट ल्याएर दमकमा भ्यू टावर खडा गर्नुभयो, अलिकति त्यो दमक चाहिँ अलिकति थोरै बनाउनु भयो। त्यही घमण्ड हो उहाँको, मैले भ्यू टावर बनाउने भन्ने। तर यी मिडियाहरू तपाईँहरू मसँग हिँड्नुहोस्, झापा जिल्लामा उहाँका घर वरिपरि गुइठा बाल्छन्, गुइठा
अहिले पनि?
अहिले पनि मेरो घरको वरिपरि सबै त्यो घरभरि जानुभयो भने ती बस्तीहरूमा गुइठा बालिन्छ, झापा जिल्लामा गुइठा बालिन्छ। तपाईँले आफ्नो जिल्लै घुम्या रहन्छ दमकदेखि बाहेक। तपाईँलाई शरम हुँदैन? श्रम गरेर खान पाए तपाईँकै कारणले गुइठा बोक्नु पर्यो। तपाईँले श्रम, नेपालका कल कारखानाहरू बन्द गर्ने, रोजगारी नदिने, अनि दाउरासम्म पनि नपाउने मान्छेले बाँच्नका लागि गुइठा बाले, गुइठा बालेर उनीहरूले जीविका गरे भने तपाईँको टाउको दुखो किन? दमक मात्रै तपाईँको हो। प्रधानमन्त्री भएपछि देशभरिको हेर्नु पर्दैन थियो। तपाईँको झापाको वरिपरि जानु, घरभरि गुइठै गुइठा छन्। अझ भन्छु, जुन घरमा बसेर तपाईँ पढ्नु भएको थियो, घैलाडोबा आदर्श विद्या मन्दिरमा बस्नु भएको थियो, जुन घरमा शरण पाउनु भएको थियो, तपाईँ बसेको पल्लो घरमा अहिले पनि गुइठा छन्।
हजुर,
गुइठा के फुर्ती लाउनुहुन्छ?
एउटा टोल विकासलाई नै उहाँले देश विकास सम्झाउनु भयो।
उहाँले त्यो पनि दमकमा अलिकति हालेर मै हुँ भनेर त्यो बजेट जति आफ्नो हातमा, त्यो पनि कमिसनको लागि बनाउनलाई होइन, कार्यकर्ताले कमिसन भेट्ने भए नि, अर्को चुनाव जित्नु पर्यो, कार्यकर्ताले कमाउन्, फेरि मसँग अगाडि र पछाडि हिँड्नुन् भनेर तपाईँको दमकको घर पनि बाले, यहाँका महलहरू पनि बाले, तर तपाईँलाई फरक परेन, किनभने गुन्डुमा अर्को कुटी बनाइहाल्नुभयो सिंहदरबार जस्तो
अर्को चुनाव जित्नुभयो। कुटी पनि त्यस्तो हुँदो रहेछ हौ।
कुटी पनि त्यस्तो, यो स्रोत खोइ। त्यसकारण अब भन्ने सरकारले फागुन 21 गते चुनाव भयो भने जहाँसम्म लाग्छ होइन, उहाँले नि भनिसक्नुभयो त चुनाव हुन दिने कि नदिने भनेर भाँड दिनलाई त के भयो र?
अझै पनि चुनाव हुँदैन भन्ने डाउट छ सर।
चुनाव हुन दिने, चुनावमा जाने कि आन्दोलनमा जाने भनेर हिजो झल्का दिनुभयो, चुनाव हुँदैन भनेर।
हो हो,
के छ र, दुई चार ठाउँमा पेट्रोल बम हानिदियो, दुई चार ठाउँमा गाडी जलाइदियो, उहाँहरूलाई आइडिया छँदैछ।
अनि आतङ्क सिर्जना गरेपछि त चुनाव त हुँदैन नि त। तर अब सुशीला म्याडमले पनि सेना परिचालन गर्ने, सुट एट the side गर्ने भन्नुभएको छ। हेर्दै जाउँ, जसरी पनि चुनाव हुन्छ भन्ने मलाई लागेको छ।
त्यो देख्दा चाहिँ जसरी पनि चुनाव हुन्छ भन्ने।
अब हेर्दै जाउँ के गर्नुहुन्छ।
सो भोलि राजाको जनकपुरमा सवारी छ।
हजुर
केही समय अगाडि श्री 5 भन्ने शब्द लेख्दै गर्दा राजाको सचिवालयलाई नै बोलाएर एक दिन हिरासतमा पनि लिएको थियो केपी शर्मा ओलीकै सरकार हुँदाखेरि।
हजुर हजुर,
फेरि पनि त्यहाँ श्री 5 भन्ने शब्द प्रयोग गरिएको छ नि।
त्यो एकदम राम्रो श्री पाँचै हो, राजा कतै जानुभएको छैन। र पूर्व त हुँदै होइन नि, राजा कहिले पूर्व हुँदै हुँदैन।
पूर्व पनि हटाइएको देखियो।
हामी त राजावादी मान्छे हो, राजालाई मान्छौँ। र भगवान रामले 14 वर्ष मात्रै हो जङ्गल गएको, त्यसपछि फर्किनु भएको हो। हाम्रो राजा त हाँसी हाँसी 20 वर्ष भइसक्यो। त्यसकारण नेपाली जनताको हृदयमा मुटुमा राजा नै हुनुहुन्छ, नेपालको प्रत्येक ठाउँमा राजा नै हुनुहुन्छ। राजा फर्किनु राम्रो। त्यसमाथि जनकपुर धाम भनेको माता जानकी बिहा गरेको, मेरो पनि बिहा त्यहीँ भएको क्या, मेरो पनि त्यहीँ रहरले गएको थिएँ क्या बिहा गर्न, त्यहीँ भएको।
ए ए
जनकपुरमा जो जान्छ मनपर्छ, राजाको त्यहाँ भ्रमण राम्रो रहोस्। सबै मिथिलावासी राजा जनकलाई सम्झिनु, भगवान बुद्धका बुवालाई सम्झिनु। नेपालमा राजा र प्रजाको कुरा, एलम्बरदेखिका कुरा, गोपाल वंशीका कुराहरू छन्, लिच्छवीका कुरा छन्, मल्ल शाहका कुरा छन्, शाह वंशका कुरा छन्, 62-63 सालमा भएको 5 बुँदे सहमतिका कुरा पनि छन्।
हो।
तराईवासीले कुरो बुझे, प्रधानमन्त्री एउटालाई ल्याउँछन्, राज संस्था तराई राज त्यहाँ गएर तराईवासीको आशिष पाइयो भने सकियो कुरो।
भनेपछि राजा राजाको ठाउँमा प्रधानमन्त्री बालेन्द्र शाह उनको भनाइअनुसार।
प्रधानमन्त्रीले नै बुद्धि मिलाएर जुक्ति मिलाएर आफै सिंहासनमा राजा राख्छन्, हेर्दै जानु न।
तर फेरि बालेन शाह जुन पार्टीमा हुनुहुन्छ त्यो पार्टीले त मैले भनि नै सकेँ राजा र हिन्दू राष्ट्र त नाम पनि सुन्न चाहन्न।
त्यो एउटा मान्छे छ, त्यो मान्छेलाई आउट, त्यो होइन, त्यो मान्छे त्यो होइन, अरू दुई तिनजना मान्छे केही छन्, ती मान्छे आफै हराउँछन्।
तोसीमा कार्कीले पनि भनेको छ, एउटा मात्रै होइन अर्को मान्छे पनि छ।
सत्मार्गमा हिँड्ने ठिक छ, मुलुकलाई धोका दिने, आमा र छोरी बिक्री गरेर खाने दलालहरू समाप्त भएर जान्छन्। यो माता जानकीको बुद्धको भूमि हो, सगरमाथाको भूमि हो। 120-22वटा भाषा बोलिने, 120वटा 20-22वटा इथनिक ग्रुप भएको मुलुक हो। विश्वमा कहिले नझुकेको मुलुक हो, वीर गोर्खाहरूको मुलुक हो। आमा बेच्ने र छोरी बेच्नेहरू सकिन्छन्। त्यो पार्टीलाई बचाउनको लागि जन्मिनु भएको रहेछ बालेन्द्र शाह।
ए, राजसभा बचाउनको लागि राजसभा प्रवेश गर्नुभयो
त्यही देखियो, किनभने त्यहाँ सोडियो, त्यहाँ के नाम नलिउ, एमसिसी ल्याउनु पर्छ, हिन्दू मान्ने र राजा मान्नेहरूले पार्टी छोड भन्यो।
राजा मान्ने।
90% मान्छेहरू नेपालमा वैदिक सनातन हिन्दू राष्ट्रहरू मान्ने मान्छे छन्, अरू किराँत छन्, प्रकृति पूजक छन्, बुद्धिस्टहरू छन्, सबै छन्।
अनि हो हो।
तिनीहरूलाई छोड भन्छ भने तँ चाहिँ कहाँ गएको थिइस्, तँ चाहिँ विदेशमा कति खाएर आइस् र बोलेको होस्, आफ्नो क्षेत्रमा जा, अहिले हेर्दै जा।
अनि फेरि हिन्दूको भोटले फेरि जितेर उहाँ नै आउने सरकारमा।
हो, हिन्दूको भोटले जित्ने अनि तिनीहरूलाई नै सराप्ने भनेपछि कति कृतज्ञ रहेछ है। त्यो नेपाली होइन क्या, त्यो यो कहाँबाट कताबाट जन्मियो हामीलाई डाउट छ, तर त्यसको केही लाग्दैन।
फेरि चुनाव जितेर उहीँ आएर कराउने होला।
होइन, अब घन्टीमय भएको हुनाले जित्न पनि सक्छ।
अब झन् बालेन रविको क्रेज त छँदै थियो, बालेनको क्रेज झन् थपियो नि त।
हजुर होइन, बालेनको क्रेजबाट त्यो हराइहाल्छ नि, त्यसको के अर्थ हुन्छ र? बालेन उठिसक्यो, जनकपुर धाममा गएर ढोगिसक्यो, पाथिभरा माताको आशिष लिइसके। जसले पाथिभरा माताको दर्शन गर्छ, जसले पाथिभरा मातामा पूजा गर्छ नि, यतिका मिडियालाई भनिदिउँ, त्यसले जिन्दगीमा तलमाथि खराब काम गर्दैन।
हो।
त्यहाँबाट 1 रुपियाँ पैसा झिकेर ल्यायो भने पनि त्यो मान्छेको उछित्तो पर्छ। त्यहाँ गएर कसम खाएर ढोगिसकेपछि, आमाको ब्लेसिङ लिइसकेपछि त्यो मान्छेले अन्यथा गर्दैन। कमसेकम विदेशी एजेन्ट चाहिँ होइन रहेछ भन्ने कुरो प्रमाणित गरे। शुभकामना बालेनलाई।
डाक्टर साहब, यो छानबिन आयोगले फेरि पनि 20 दिनको म्याद थपेको छ। योभन्दा अगाडि पनि एकचोटि म्याद थपिसकेको छ, दोस्रोचोटि म्याद थपेको छ। यसमा के भन्नुहुन्छ यहाँले?
यो अलि सिरियसै कुरा छ क्या यो छानबिन चाहिँ, किनभने 76जना मान्छे मरेको कुरा छ, मेचीदेखि महाकालीसम्म सबै डढेको, अरबौँ खरबौँको क्षति भएको कुरा छ।
एकदमै।
अनि त्यो सबै कुराहरू प्रमाणसहित गर्नु पर्यो, अन्दाजको भरमा बोल्न पाइएन। त्यसकारण छानबिन आयोगलाई केही समय लागेको हुनसक्छ। छानबिन आयोगका सबै मेम्बरहरूप्रति म नमन गर्छु, उहाँहरू इमान्दार हुनुहुन्छ, आफ्नो बलबुताले भ्याएसम्म गर्नुहुन्छ, त्यो चाहिँ मलाई ढुक्क छु।
20 दिन म्याद थपेको छ
अघिल्लोचोटि 30 दिनलाई थपियो, अहिले फेरि 20 दिनलाई थपियो।
हो। तर यसै गरी म्यादै मात्रै थप्दै थप्दै गएर टारी पो दिने हो कि भन्ने चिन्ता पनि जनतामा अलिअलि शङ्का गर्न थालेका छन्।
जनतामा यो चाहिँ बढी चिन्ता भएको छ। हो,
किनभने फागुन 21 गते इलेक्सन छ,
एक त्यसपछि यो सरकार सकियो,
त्यसपछि यो सरकार सकियो, त्यसपछि आयोग सायोग पनि सकिन्छन् होला होइन, जसरी पहिला पहिलाका आयोगहरू सकिन्थे,
सकिन्छ भन्ने हो। हो, आजसम्म पनि कुनै पनि छानबिन आयोगले त्यो खालको काम गर्न सकेको देखेको छैन, भएको छैन।
दिएको रिपोर्टको कार्यान्वयन भएको छैन। त्यस्तै हुन्छ कि भनेर जनताले अलिअलि शङ्का चाहिँ गरेका छन्। तर जनताले चाहेका चाहिँ के छन् भने 23 गतेको घटनामा ती स्कुले बालबालिकाहरू, निर्दोष साना भाइ बहिनीहरूलाई मार्नेहरू जेलमा हुनुपर्छ, हामी उनीहरूलाई जेल त्यसपछि मात्रै चुनाव हुनुपर्छ भनेका छन्।
हो, त्यसपछि मात्रै चुनाव गराऊ भन्ने पनि छ।
र त्यो कुरालाई मेरो पनि समर्थन त्यही हो। पहिला ती हत्याराहरूलाई, ती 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 त्यत्रो द्रोहीहरूलाई पहिला जेलमा कोच प्रमाणसहित, अनि इलेक्सन गर।
हो,
यतातिर तिनीहरूलाई चाहिँ छुटकारा दिने अनि उनीहरू नि साँडे डुक्रिए जस्तो डुक्रिने अलिक मिलेन। छानबिन आयोगको 20 दिनको म्याद अब अरू नबढाउनु, जस्तो रिपोर्ट आउँछ जो दोषी होस् दुधको दुध पानीको पानी गरिदिनु, दोषी करार भएकाहरूलाई यतिका मिडियाहरू सबै लिएर जेलमा जाउँला हामीहरू, कालकोठरीमा जाउँला हामी इन्टरभ्यू लिन, सरकारको पर्मिसन लिएर।
त्यो यो छानबिन आयोगले त्योसम्मको वातावरण गराउन सक्ला त?
सक्छ कि भन्ने मलाई लागेको छ। किनभने त्यहाँ भएको
जनता त एकदमै निराशा छन्।
म्याद बढाएको बढाइ गर्दाखेरि चाहिँ टार्ने हो कि सरकारसँग डरायो, के अरे केपी ओलीसँग डरायो कि प्रचण्डसँग डरायो कि देउपासँग डरायो कि भन्ने शङ्का उब्जिन थालेको छ।
हो, हो, एकदमै।
तपाईँहरूले जिन्दगीभरि आर्जन गर्नुभएको इज्जत प्रतिष्ठामा दाग नलागोस्, दुधको दुध पानीको पानी गरेर छानबिन गरिदिनुहोस् र त्यो छानबिन सुशीला सरकारले कार्यान्वयन गरिदिनुहोस्। As a doctor, as a professor, as a नागरिक सबैको प्रतिनिधित्व गर्दै छानबिन आयोगलाई मेरो विनम्रतापूर्वक अनुरोध छ, हत्याराहरूलाई हामी जेलमा देख्न चाहन्छौँ, बालबच्चा मार्न पाइँदैन। योभन्दा ठुलो जघन्य अपराध नेपालमा भएकै थिएन। ती अपराधहरू खुल्लेआम रूपमा हिँड्नु भनेको तपाईँहरूको पनि इन्सल्ट हो, नेपाली जनताको पनि इन्सल्ट हो, विश्व जगतमा नेपालको पनि बेइज्जत भयो। त्यसकारण कृपया आफ्नो ड्युटी फुलफिल गरिदिनु, टाइममा रिपोर्ट बुझाइदिनु। त्यो रिपोर्ट बुझाउने साथ दोषी करार भएकाहरूलाई जेलमा, जेलभित्रको पनि सेलमा हत्कडीसहित, म त कानुन संशोधन गरेर गोली हान्न पाए हुन्थ्यो भन्ने पक्षमा छु। कानुन संशोधन गरेर अर्काका छोराछोरी, स्कुली बालबालिका, ती बुढाबुढीहरूलाई यसो बोलाएर बाबु के हो तिमीहरूको माग आओ यता भन्नु, फकाउनु, बोलाउनु, ल ल ल गरिदिन्छु भन्दा फर्किहाल्थे नि तिनीहरू, के कसुर थियो?
हो, हो,
र ती मैले हेर्नु फोटोमा सेभ गरेर आएको छु, त्यो सबै तिनीहरूको लासहरू ट्रकमा पाँजेर मलाई त त्यो सम्झिनु पनि हुँदैन। कसरी गोली हान भन्ने अर्डर दिन सक्यो, अर्डर दिनेले हान्नेले कसरी हान्न सक्यो? सबै मान्छेहरू अपराधीहरू, विद्यार्थी मार्ने, बालबालिकाहरू मार्नेहरू 23 गते भएको थियो, त्यसकारण 24 गते भयो।
हो, हो।
23 गते नभएको भए 24 गते हुने थिएन। 23 गते घटाउनेहरू चाहिँ 24 गतेको जिम्मेवार हुनुपर्छ,
जसले त्यसको घटना घटायो उनीहरू नै जिम्मेवार हुनु पर्यो।
हुनु पर्यो नि। त्यसकारण त 24 गते घट्यो नि, 23 गते नै सम्हाल्न सकिन्थ्यो। तपाईँलाई सम्हाल्ने बुद्धि थिएन भने मलाई बोलाउनु नि, विद्यार्थीहरूमा आज म अलि प्रिय नै छु, त्यति विद्यार्थीहरूलाई त म सम्हालेर लु आयो के गर्ने हो कसो गर्ने हो त भनेर त्यत्तिकै उनीहरूलाई म तिमीहरूको माग के हो भन्दा सोसियल सामाजिक सञ्जाल चलाउन देऊ न भनेको थिएँ।
हो, हो, हो,
त्यो बन्द गर्दाखेरि उनीहरूलाई रिस उठ्या थियो, त्यो आक्रोश मात्रै व्यक्त गरेको थिएँ। ल खोलिदिएँ खोलिदिएँ, ल तिमीहरूले भन्यौ खोलिदिएँ भन्नु, भ्रष्टाचार हामी गर्दैनौँ है भनिदिनु सकिगएको थियो त्यो कुरो।
हो, हो,
त्यति सिम्पल कुरालाई गोली हानेर मार्यो। जसरी तिनकुनेमा दबाएको थियो त्यसै गरी दबाइन्छ भन्ने दम्बले गर्दा आफै सकियो।
हो।
रावण आफ्नो दम्बले सकिएको हो, कंस आफ्नो दम्बले सकिएको हो। रावण र कंसहरू फेरि पनि जन्म्यो भने फेरि पनि बाँच्दैन।
सर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। मैले यहाँलाई सोध्न छुटाएको, यहाँले आम दर्शकलाई भन्नुपर्ने केही कुरा छ भने
सबैभन्दा पहिला सबै दाजुभाइ दिदीबहिनीहरूलाई म चाहिँ पाथिभरा देवी सम्झिनु है, तपाईँहरूले बडी मालिका सम्झिनु, दक्षिणकाली सम्झिनु, पशुपतिनाथ सम्झिनु। हामी देवी देवताको भूमिमा जन्मन पाएका लक्की भाग्यमानी नेपाली हौँ। 120 22वटा भाषा बोलिन्छन्, 120 22 थरीका मान्छेहरू छौँ। बडा महाराज धिराले 4 जात 36 वर्णको फुलबारी हो नेपाल भनेको थियो। हामी सबै मिलेर बसौँ, एक आपसमा झगडा नगरौँ, विदेशी एजेन्टबाट होसियार हौँ। नेपाल बचाउनु तपाईँ हाम्रो कर्तव्य हो। किनभने पिठ्यौँमा नानी राखेर सुत्केरी आमाहरूले लडेर जोगाएको भूमिमा हामी छौँ। नेपाल आमाको जय होस् भन्न चाहन्छु।
हस् सर, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।